तिनीहरूले तोकेको ठाउँमा जानुपर्ने। यहाँभन्दा ठुलो कर्मचारी तन्त्र यो विकृति र यो विसङ्गति हेर्नुहोस् त, त्यहाँ हान्नु पर्दैन, त्यसलाई चाहिँ उनीहरूले त्यसलाई त्यो तोड्नु पर्दैन। ट्रेड युनियन राख न बाबा, होइन? एउटा कलेक्टिभ बार्गेनिङ हुन्छ क्या, सामूहिक सौदाबाजी हुन्छ, उनीहरूको अब डिलिङ गर्ने, सरकारसँग आफ्नो कुरा डिलिङ गर्ने, यो पनि काहीँ सरकारी जग्गामा भवन बनाएका छन् कर्मचारीहरूले, देखाएको छ नि त हामीले अस्ति दिन देखेनौँ। यो तमासा होइन, यो यही हो प्रजातन्त्र भनेको। हामीले कुन ठाउँमा छ, कुन ठाउँमा छ हेर्नु त, तटस्थ उनी हुनुपर्ने चाहिँ ब्युरोक्रेसी तटस्थ भएर बस्नुपर्ने हो, निष्पक्ष भएर बस्नुपर्ने हो, त्यो स्थायी किसिमको थायी सरकार हो त्यो, होइन?
टियुको त सयौँ रोपनी जग्गा त्यसरी कब्जामा परेको छ।
सरकारको नीति योजना कार्यक्रमलाई चाहिँ इमान्दारीपूर्वक लागू गर्ने मान्छे हो त्यहाँ, त्यहाँनिर राजनीति गर्ने, त्यो ठाउँमा आफ्नो भातृ सङ्गठन खोल्ने, यहाँसम्मको चाहिँ तिमीले गर्दा गर्दा यसलाई पनि हामीले चाहिँ गएर के अरे ठिक गर भनेर भन्ने, यही हो प्रजातन्त्र।
ठ्याक्कै यहाँले हामी अन्तिममा तपाईँ मान्यौँ सुशीला के अरे सपना मल्ल प्रधान उदाहरण सपोज क्या एकछिनको लागि कल्पना गरौँ, यदि यही परिघटना तपाईँमा परेको थियो भने तपाईँ राजीनामा दिनुहुन्थ्यो कि सरकारले जे जे भन्छ ठिकै छ म प्रतिशोध गर्दिनँ, ऊ के अरे मनोज शर्मा नै ऊ हुन्छन्, प्रधान न्यायाधीश हुन्छन्, उनको मातहतमा रहेरै म काम गर्छु भन्नुहुन्थ्यो कि या यिनीहरूलाई म भन्ने यो के तपाईँ भएको भए के गर्नुहुन्थ्यो?
होइन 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 होइन, अब होइन, अब यो चाहिँ नि बडा यो के अरे मबाट चाहिँ अलिकति एउटा अनुत्तरित नै खालको प्रश्न आयो। किनभने नि यो नैतिकता भन्ने कुराहरूको बारेमा म यसै गर्थेँ उसै गर्थेँ भनेर त्यो टाइममा त्यतिखेरको मनस्थिति आफूलाई कस्तो आउँछ होइन त्यतिखेर होइन। अब मैले यसो भयो भने चाहिँ जस्तो कुनै ठाउँमा कुनै ठाउँमा कुनै सुधार गर्ने कुराहरू म त्यो ठाउँमा गएँ भने म यस्तो सुधार गर्थेँ या त यति कुराहरू गर्थेँ भन्ने कुराहरूको चाहिँ नि त्यो बेग्लै किसिमको उनी जस्तो म प्रधान न्यायाधीश हुँदा के गर्थेँ होइन, एउटा अनुमानको कुरा त त्यो एउटा हाइपोथेसिस, त्यो एउटा काल्पनिक कुरा।
तपाईँ प्रधान न्यायाधीश भएको भए मानिलिउँ सपना प्रधान मल्लको ठाउँमा भएको भए
अब यसो नि, अब त्यतिखेर त्यो अवस्थामा मान्छेको मेन्टालिटी मनस्थिति कस्तो हुन्छ त्यसले निर्धारण गर्ने कुरा। म अहिले यसो नै गर्छु भनेर त्यसलाई चाहिँ हार्ड एन्ड फास्ट त्यसलाई चाहिँ एउटा डिमार्केसन गर्न मिल्दैन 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 होइन।
तपाईँ चाहिँ के सुझाव दिनुहुन्छ त ठ्याक्कै सपना मल्ल प्रधानलाई बाहिर बसेर?
अब होइन यसो नि, अब यो सुझाव दिने भन्ने कुरामा चाहिँ नि अलिकति यो उहाँको निजी
तपाईँ सर्वसाधारण नागरिक न्यायाधीशको हैसियतमा होइन, सर्वसाधारण नागरिकको हैसियत।
होइन होइन निजी स्वाभाविक अधिकार हो। म दुइटै कुरा, उहाँले राजीनामा दिनुहोस् भनेर पनि मैले भन्न मिल्दैन, त्यो मैले भन्न पनि हुँदैन, त्यो गर्न पनि मिल्दैन होइन। उहाँले राजीनामा नदिनुहोस् भनेर मैले भन्दाखेरि पनि उहाँको मेन्टालिटी दिनेवाला हुनुहुन्थ्यो कि, तर म उहाँलाई यति मात्रै सुझाव दिन्छु, उहाँले राजीनामा दिनुहुन्छ उहाँ दिनुहुन्न त्यो तपाईँको स्वेच्छाको कुरा, खुसीको कुरा। राजीनामा दिएर नैतिकता कायम बस्ने पनि होइन, राजीनामा नदिएर नैतिकता राख्ने भन्ने कुरा नै कुरा पनि होइन। सामान्यतया उहाँले आफैले सोच्ने कुरा हो, म बस्दिनँ भने त अर्काले बस अथवा नबस भन्ने कुरा होइन। तर त्यो कुरालाई चाहिँ नि होइन म भए चाहिँ यसो गर्थेँ भनेर नैतिकताको कुरालाई चाहिँ नि अर्कालाई त्यो उज्जैन गर्न तत्कालको लागि उसको मेन्टालिटी के आउँछ त्यतिखेर होइन। अब भोलि भने एकछिनमा मान्यो ए यसको लागि चाहिँ उहाँले चाहिँ नि के अरे हाइकोर्टको जज नियुक्ति गर्नुभयो उहाँकै कार्यकालमा, उहाँकै अध्यक्षतामा मेरो साथी नियुक्ति गर्नुभएको छ। त्योभन्दा पहिला कति नियुक्ति गर्नुभयो, हाइकोर्टको जज नियुक्ति गर्नुभयो। त्यसपछि गएर उहाँले जिल्ला न्यायाधीश पनि उहाँले नियुक्ति गर्नुभयो, धेरै नीतिगत निर्णयहरू पनि उहाँले त्यहाँ बसेर गर्नुभयो। एउटा प्रधान न्यायाधीशको एउटा हैसियतमै उहाँले सबै कामहरू गर्नुभयो। त्यस प्रधान न्यायाधीशकै चाहिँ अब एक्सर्साइज गरिसक्नु भएको छ।
कार्यवाहक प्रधान न्यायाधीश भएर प्रधान न्यायाधीशको एक्सर्साइज गरिसक्नुभयो,
त्यसपछि गएर उहाँहरू आइसकेपछि अब न्याय परिषदको अध्यक्षले उहाँले ग्रहण गर्नुभएको छ, सर्वोच्चलाई पनि उहाँले आफैले गर्नुभयो, न्याय त्यहाँ धेरै चाहिँ त्यहाँको पनि उयो हुन्छ। त्यो ठाउँमा अर्को चाहिँ अब प्रधान न्यायाधीश आउँदाखेरि अनइजी फिलिङ त हुन्छ, त्यो स्वाभाविकै कुरा हो। त्यो अनइजी फिलिङ अलिकति अनकम्फर्टेबल चाहिँ उहाँलाई त्यो कुरो हुन्छ। त्यो अनकम्फर्टेबल र अनइजीलाई उहाँले कति हदसम्म उहाँले त्यसलाई चाहिँ टोलरेट गर्न सक्नुहुन्छ होइन, प्रश्न त्यही हो क्या।
सहन सक्ने पचाउन सक्ने।
त्यो टोलरेट उहाँले कतिको गर्न सक्नुहुन्छ त्यो उहाँसँग भर पर्ने कुरा हो। कतिको मान्छे टोलरेट कसैले गर्न सक्छन् होइन। होइन यो केही सिम्पल रूपमा लिन्छ, कसैले टोलरेट लिनु गर्न सक्छ भनेको सिम्पल रूपमा लिन्छ, केही पनि होइन कुरा होइन, यो पदको भन्ने कुरा केही पनि होइन, एक दुई वर्षको कुरा हो, म आफ्नो जजको काम गर्छु। अझै उहाँलाई चाहिँ जजको काम उहाँलाई अझै पनि राम्रो किसिममा चाहिँ फैसला दिन सक्छु, ल्यान्डमार्क चाहिँ म डिसिजन दिन सक्छु, म भन्न सक्छु, उहाँले त्यो पनि गर्न सक्नुहुन्छ। दुइटै बाटो भएको खाल होइन। अब म मेरो त किन यसरी चाहिँ उनी गरेँ, यत्रो प्रधान न्यायाधीश बसिसकेँ, सारा कुरा भइसक्यो, म अब राजीनामा दिएर बस्छु भन्छु भने त्यो उहाँ के कुरा। कतिपय कुराहरू राजीनामा नदिएको कारणले गर्दाखेरि दिँदाखेरि उसको पर्सनालिटी हाई पनि भएको हुन्छ, कसै कसैको मोरलवाला मान्छे रहेछ है यो, होइन यसले मोरालिटी हाई मोरालिटीको मान्छे रहेछ है भन्दा होइन भनेर पनि भने पनि गर्छन्, एउटा त्यो पनि गर्छन्।
भविष्यमा सही मूल्याङ्कन पनि हुन सक्ला, वर्तमानमा गलत विश्लेषण पनि भएको हुन सक्ला।
अब उहाँले चाहिँ नि के अरे होइन राजीनामा नदिकन बस्नुभयो भने चाहिँ नि अब बाहिर मान्छे यो पदको लोलुता रहेछन् भन्ने रहेछन् यिनीहरू पनि भन्ने पनि कुरा आउला होइन, जागिर खान नपाएर त्यहाँ पनि भनेको लेखा आउला
यो सरकारले कहीँ कतै महाभियोगको प्रयास थाल्यो भनेदेखि कसलाई बढी क्षति पुग्ला? सपनालाई बढी क्षति पुग्ला कि सरकारलाई बढी क्षति पुग्ला? के अनुमान गर्न सकिन्छ?
होइन। अब यसो नि, अब यो नेपालमा अहिलेसम्मको महाभियोगको प्रयोग र प्र्याक्टिस अहिलेसम्म भएको छैन होइन, अहिलेसम्म भएको त्यहाँ
यो घटनाले कसको प्रतिष्ठा बढाउँछ यदि त्यहाँसम्म पुग्यो भने?
होइन। यो प्रतिष्ठाको कुरो भन्दा पनि अब मूल कुरा के हो भने अब सरकारले को कुन आधार त्यसको पछाडि कारण कसरी उहाँलाई चाहिँ अब होइन मैले उहाँले चाहिँ चौथो नम्बरमा न्यायाधीश पठाइहाल्छु म, प्रधान न्यायाधीश भइसकेपछि उहाँ तिनजना मान्छेले उहाँले मराले उहाँले राजीनामा दिनुहुन्छ, केही त होला नि त नियुक्ति गर्ने मान्छेले होइन, केही त होला नि, सरकारले सोचे होला, अथवा एक ह्युमिलेसन हुन्छ नि होइन, उहाँ ह्युमिलेट भएर किन बस्नुहुन्छ, उहाँले राजीनामा दिइहाल्छ भन्ने सोच पनि हुन्छ कि, अथवा केही पनि नसोचिकनै होइन फ्ल्याटले उहाँलाई चाहिँ त्यो गरेको हुनसक्छ।
सरकारले सोचेको होला
त्यो कुरा सरकारको पार्टको कुरा हो त्यो। अब त्यो तर एउटा के हो भने उहाँहरूले चाहिँ नि न्यायिक धर्मबाट चाहिँ उहाँ विचलित हुनु चाहिँ हुँदैन न्यायाधीशहरू चाहिँ।
न्यायाधीशहरू, के गरी सरकारले
त्यो उहाँले यदि विचलित भन्यो त त्यो त देखिन्छ प्रत्येक कुरामा उहाँले हुने कुरामा पनि न होइन होइन एउटा त्यो चाहिँ नि होइन।
यो त विश्वले हेर्छ नि, संसारले हेर्छ नि त।
अब अस्ति एउटा त्यो कसको बेन्चबाट भयो त्यो चाहिँ मलाई अलिकति यही दुईजना मान्छेको बेन्चबाट जुन रायबाजी जुन के अरे पाँचजना संवैधानिक इजलासबाट त्यो कर्मचारीहरूको ट्रेड युनियनको कुन थियो होइन
कुन चाहिँ कर्मचारीहरूको संयुक्त दुईजनाको इजलासबाट,
होइन होइन त्यो उसबाटै हो, त्यो दुईजनाकोबाट भएको होइन, पाँचजना मान्छेको बेन्चबाट पाँचजना तिनजनाले चाहिँ नि हो संवैधानिक इजलासबाट त्यो चाहिँ नि अलिकति गल्ती गरे,
ए 5जना हो, ए संवैधानिक इजलास, त्यो गल्ती भयो।
गल्ती हो।
अनि त्यो 100 रुपियाँ भन्दा बढीको सामानलाई भन्सार लाग्ने, यसमा फेरि दुईजनाको छ, त्यो स्टे अर्डर आइसक्यो, त्यो झुटो रहेछ।
ए त्यो त होइन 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 त्यो खण्डन होइन होइन ए होइन त्यो त खण्डन भइसक्यो होइन होइन त्यो होइन होइन त्यो होइन, त्यो नचाहिने कुरा लेखाएको थियो होइन, झुटो स्टे अर्डर जारी गर्ने होइन, गरेको खारेज गरेको छ। तर कुरो के हो भने चाहिँ नि मानवता अधिकार संविधान कानुन सबै कुरा अहिले उसमा आइसकेका छ, त्यो होइन, त्यो सबैलाई समान व्यवहार गर, फरक व्यवहार नगर, समान व्यवहार गर होइन, उसको चाहिँ नि के अरे कानुन संविधानमा भएका व्यवस्थाको पालना गर भन्ने किसिमबाट एउटा गर्छ, त्यो स्टे अर्डर जारी गरेको होइन। तर त्यो कर्मचारीको बारेमा नि मैले पनि त्यो आदेश हेरेँ, दुईजना श्रीमानबाट त्यो स्टे अर्डर जारी भएन, तिनजना सम्झे कस्तो पऱ्यो भने अस्तिको दौडमा चाहिँ नि
अब हजुर मैले ठ्याक्कै मुद्दा नम्बर 082-WO 1205 मुद्दा उत्प्रेषण, न्यायाधीशहरूको संयुक्त इजलास, माननीय न्यायाधीश श्री हरिप्रसाद फुयाल, मान्य न्यायाधीश श्री टेकप्रसाद ढुङ्गाना।
हजुर हजुर
यो हजुरको फैसलाको चाहिँ मिति आदेशको 2083 जेठ 1 गते रोज 6 शुभम।
फैसला होइन त्यो होइन, त्यो त्यही होला त्यो हो हो हो
अब यसको म अन्तिमको वाक्य म यहाँलाई पढेर ठ्याक्कै सुनाइदिन्छु ल।
त्यो अन्त नै भएन, मैले हेरिसकेँ, पढाउनु हेर्नु त
हजुरलाई म ठ्याक्कै, हजुर त झन् यो कानुन यस्तै काम गर्नुभयो भने चाहिँ चाँडै बुझ्नुहुन्छ। म त यो यसलाई त यो अन्तिमतिरै
ल। अब सुनौ न, अब अन्तिम माथिको त कुरा छोडिदिएँ है त, यसलाई चाहिँ नि के छ भनेदेखि चाहिँ नि कता पऱ्यो यसको फेरि ए यो मैले के होइन यो अलिकति कता परेको नि एकचोटि हेरौँ त, अलि हेरौँ त, त्यो मैले पनि हेरेको थिएँ क्या, त्यो आदेश नपाएर मान्छे चाहिँ एउटा
तल आयो, ए हो, म फेरि निकाल्छु ल। ए ए ए यो त उसको भएछ त,
त्यहाँ यसरी हेरौँ त।
यो चाहिँ हजुर
अब यो होइन त लास्टको हेरौँ न, यो होइन त यो अब यहाँ लास्टमा के भनेको छ भने अब यहाँ हेर्नु चाहिँ नि यद्यपि निवेदकहरूले अब यद्यपि यहाँ छ है अन्तरिम आदेश जारी गर्नु परेन, माग बमोजिम गर्नु परेन माथि भन्यो। हेर्नु हाललाई औचित्यको सम्बन्धमा प्रमुख निवेदनको पुनः सुनाइ हुँदा विचार गरिने नै हुँदा त्यस सम्बन्धमा विचार गरिनु परेन भन्यो। 100 भन्दा यो चाहिँ के पनि गर्नु परेन भने अन्तरिम आदेश जारी गर्नै परेन भन्यो, माग बमोजिम पछि फैसला विचार गर्ने कुरा भन्यो। अब लास्टमा के भन्यो भने यद्यपि अब यहाँ आयो निवेदकहरूले व्यापारिक प्रयोजनको लागि सामान ओसार पसार गर्ने वा चोरी पैठारीको कसुरजन्य कार्य नियन्त्रण गर्ने बाहेक, त्यस्तो कार्यदेखि बाहेक सम्बन्धित व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित औपचारिक औषधिजन्य वस्तु सामाजिक सम्बन्धमा प्रयोग गरिने न्यूनतम आवश्यकताका वस्तु तथा सीमा क्षेत्रका स्थानीयवासीहरूको व्यक्तिगत प्रयोगको न्यूनतम मालवस्तु खरिद गरी कानुन बमोजिम ल्याउने ल्याउने सम्बन्धमा उक्त सूचना कार्यान्वयन गराउँदा कानुन कार्यान्वयन गर्ने अधिकारीहरूले नेपालको संविधानको धारा 16 को सम्मानपूर्वक बाँच्न पाउने हकको प्रतिकूल नहुने गरी प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक व्यवहार गर्नु भने कुन कुन बेलामा यसले यहाँ भन्यो भने चाहिँ नि, कुन कुनमा चाहिँ भन्यो यसले भने चाहिँ नि, यहाँ के भने पहिला कुरा सम्बन्धित व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित होइन, स्वास्थ्यसँग सम्बन्धित कुनै सामान ल्याउनु पऱ्यो, उताबाट स्वास्थ्य औषधि हुन्छ नि, सानो फाटाफुटा हुन्छ नि, 60 50 100 रुपियाँको हुन्छ।
त्यसो भन्सार तिर्नु परेन।
होइन, सुन्नु न, त्यसकोसँग सम्बन्धित औषधिजन्य वस्तु भन्छ एउटा औषधिको लागिले। अर्को सामाजिक सम्बन्धमा प्रयोग गरिने न्यूनतम आवश्यकताको वस्तु, सामाजिक सम्बन्धको बिहा बाटुलो हुन्छ नि, यसो सानो सामान्य कुराहरू केही त्यो दुईवटा, तथा सीमा क्षेत्रका स्थानीयवासीहरूको व्यक्तिगत प्रयोजनका न्यूनतम मालवस्तु, व्यक्तिगत न्यूनतम, दाल चामल भन्दा पनि दाल चामल त होइन, यो सर्टहरू भयो, त्यसो चाहिँ अब लत्ता कपडा चप्पलहरू, यस्ता वस्तुहरू खरिद गरेर ल्याउने, फेरि उताबाट खरिद गरी कानुन बमोजिम ल्याउने सम्बन्धमा, इलिगली होइन कि कानुन बमोजिम ल्याउने सम्बन्धमा।
दाल चामल यस्तो यस्तै